ल त्यहाँ बाटो छोडौँ,
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
गोलो बनाउँ, अघि जस्तै गोलो बनाउँदा हुन्छ नि त। ल हाम्रो भाइहरू सबैजना गोलो बनाउनु पर्छ।
के
नाम कोहलपुर एक्सप्रेस।
कस्तो लाग्यो?
एकदम ब्युटिफुल एक्सपिरियन्स। कोहलपुर एक्सप्रेस भन्दा रमाइलो भयो यो ride.
Kohalpur express र यसमा चाहिँ के
This express is much better experience. This एकदम रमाइलो भयो। यहाँनिर एक्सपिरियन्स गर्दैन, तपाईँलाई कस्तो फिल भयो त्यो कुदाउनु?
मलाई त सुरुमा कुदाउँदाखेरि एकदमै डर लाग्थ्यो होइन।
अनि मैले एउटा डिल पनि दिएको छु उहाँलाई होइन, यसको चाहिँ अब लन्च टाइममा चाहिँ उसलाई मलाई अम्बेसेडर घोषणा गरेर पहिला गाडी चाहिँ मलाई दिनुहोस् भनेको छु। अब उहाँले सोच्दै हुनुहुन्छ, आफ्नो टिमसँग सल्लाह गर्नुहुन्छ होइन।
होइन एक।
So yeah, this was fun. This was fun. Thank you so much, everyone. And I wish everyone a very good luck. Best wishes, everyone. We're so proud of you all.
Thank you.
के खुवाउनु पर्यो होइन, आफू बेटर गर्ने हो, अरूलाई फ्लप भन्दा पनि होइन।
टेक्नोलोजी धेरै एडभान्स भइसक्यो, तपाईँ फ्लप गर्ने भन्ने कुरा पनि त्यो।
म त त्यही फप गरेको तपाईँको बाइक।
म्यामलाई नेपाल आजमा स्वागत छ।
Thank you.
तपाईँले भर्खरै नेपालीले बनाएको गाडी चढ्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
यति आनन्द होइन, एक त गाडीको आनन्द आफ्नो ठाउँमा छँदै नै छ, त्यसमाथि नेपालीले बनाएको भनेपछि एउटा छुट्टै आनन्द। हामी नेपालीलाई, नेपाली विश्वभर जहाँ रहे पनि नेपालीको चिज, नेपाली अगाडि बढ्दाखेरि एकदम खुसी लाग्छ। सो यो एकदम विकास उन्मुख लाग्यो मलाई यो कुरा चाहिँ।
कस्तो पाउनुभयो गाडीको त्यो क्वालिटी?
एकदमै डिफ्रेन्ट। फर्स्टमा चाहिँ न गाडी न बाइक, त्यो बिचको खालको एक्सपिरियन्स छ। अनि एकदमै आरामदायी पनि छ होइन। अब हुन त यहाँ अलिकति समथर खालको ठाउँ छ, अब it depends यो कस्तो खालको लोकेसनको लागि बनाइएको हो। मैले उहाँहरूसँग जानकारी लिएअनुसार चाहिँ अब यो यसको कस्टमाइज भर्जनहरू हुन्छ होइन, अडियन्स कस्टमको चाहना बमोजिमको खालको चाहिँ बनाउन सकिन्छ। अनि जुन रेन्ज सुनाउनु भयो 6 to 7 lakhs, I think नेपालीको इन्कम सोर्स अनुसार यो चाहिँ एकदमै इकोनोमिक पनि हुन जान्छ। सो I think यो आएपछि फर्स्ट गाडी चाहिँ मै लिन्छु होला भनेर भनिरहेको थिएँ। अब I hope नेपालको जस्तो खालको हाम्रो डेमोग्राफिक लोकेसन छ त्यसको लागि चाहिँ फिट होस्। मेरो शुभकामना छ सबैजनालाई।
बनाउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा त we are so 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 proud of you all होइन। नेपाललाई कुन ठाउँमा लिएर जाने भन्ने यो जेनेरेसनले नै चाहिँ डिसाइड गर्छ। सो यति एनर्जी भएको अनि यति ट्यालेन्ट भएको जेनेरेसन नेपालले पाउनु भनेको आफैमा पनि गर्वको कुरा हो। So keep it up. के कस्तो सहयोग चाहिन्छ बरु हामीले हाम्रो तर्फबाट गर्ने सहयोग उहाँहरूलाई गरौँ र उहाँहरूले जुन विचार जुन इमेजिनेसन लिएर अगाडि बढ्नु भएको छ त्यसलाई मूर्त रूप दिनको लागि कोसिस गरौँ। Thank you.
मेरो नाम बसन्त आले, मेरो घर चाहिँ कपिलवस्तु। म चाहिँ पुल्चोक क्याम्पसबाट मेकानिकल इन्जिनियर पास आउट।
म दिपेश बुढाथोकी, पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट मेकानिकल पढेको। मेरो घर चाहिँ सीताभैला।
म रविकान्त चौधरी, पुल्चोक क्याम्पसबाट पढेको, मेकानिकल इन्जिनियरिङ, घर चाहिँ सिमरा 12।
म चाहिँ अमित पण्डित, पुल्चोक इन्जिनियरिङ कलेजबाट, मेरो घर चाहिँ सप्तरी बर्मसिया।
तपाईँले एउटा नयाँ गाडी बनाउनु भएको रहेछ, यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो कन्सेप्ट भन्दाखेरि हाम्रो मेकानिकल इन्जिनियरिङ फिल्ड भएकोले हाम्रो कमन इन्ट्रेस्ट भयो क्या, एउटा चाहिँ गाडी बनाऊँ, केही गाडीको फिल्डमा हुन्छ, अटोमोबाइल सेक्टरमा चाहिँ केही गर्न सकिन्छ चाहिँ भनेर हामीले प्रोजेक्ट सेलेक्ट गरेको होइन। अनि क्रमशः जाँदै गर्दा चाहिँ के भयो भन्दाखेरि हाम्रो नाकाबन्दी हुँदाखेरि पेट्रोलको एकदम अभाव भयो क्या। अनि त्योमा चाहिँ हामीले चाहिँ ब्याट्रीबाट चाहिँ गाडी कुद्ने चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ एउटा आइडिया आयो होइन। अनि त्यही स्वरूप चाहिँ हामीले यो गरेको कि यो चाहिँ खास गरी ब्याट्री र इन्जिन दुवैबाट चल्ने, यसलाई चाहिँ हाइब्रिड भेहिकल भनिन्छ कि होइन।
अनि मेन आइडिया यो बनाउने भनेर चाहिँ कसरी आयो भन्दाखेरि त्यही नाकाबन्दी र हाम्रो कमन इन्ट्रेस्ट भएर चाहिँ हो कि।
यो बनाउनको लागि तपाईँले कति जति खर्च गर्नुभयो?
यो हामीले पार्ट्सहरू चाहिँ सबै पुरानो युज गरेको होइन, त्यसको टेन्टेटिभ कस्ट चाहिँ 2,50,000 जति अहिलेसम्म परेको छैन। यो चाहिँ अनगोइङ प्रोसेस हो, अहिले चाहिँ बन्न धेरै नै बाँकी छ होइन। अहिले भर्खर हुन्छ नि स्केलेटन बनाएको छ यसको होइन, फ्रेम बनाएको छ, फ्रेमवर्क भएको छ, आउटर कभरिङ र कलर पेन्टिङ यिनीहरू गर्न चाहिँ अझै बाँकी नै छ।
यसको इन्जिन चाहिँ कस्तो प्रयोग गर्नुभएको छ?
इन्जिन चाहिँ बाइकको हो, 225 सिसीको करिज्मा इन्जिन। तपाईँले कति पावर चाहियो त्यही अनुसारको इन्जिन राख्न सक्नुहुन्छ योमा होइन। अब तपाईँले डुकाटी अब हाई सिसीको इन्जिन राख्यो भने त्यही अनुसारको पर्फर्मेन्स दिने हो होइन। अनि हामीले चाहिँ बेसिकली फोकस गरेको के भन्दाखेरि फ्युल इफिसियन्सी बढाउनलाई हो। ब्याट्री र पेट्रोल इन्जिन युज गरेर फ्युल इफिसियन्सी कतिको चाहिँ बढाउन सकिन्छ त्यो चाहिँ हामीले एनालाइसिस गरेको खास चाहिँ।
यो के नेपाली बजारमा आउन सक्छ?
एकदमै फिजिबल छ। तपाईँको सरकारी स्वीकृति होइन, सरकारी स्वीकृति पायो भने यो चाहिँ नेपाली बजारमा लिगली वेमा चाहिँ निकाल्न सकिन्छ, मास प्रोडक्सनमा जान सक्छ क्या। तपाईँको यो कस्ट पनि एकदम रिड्युस्ड भएर आउँछ। अनि नेपाली बजारमा पनि मेकानिकल इन्जिनियर्स, अब इन्जिनियरिङ फिल्डमा हेर्दाखेरि धेरैजना बाहिर विदेश गइरहेछन्, किनभने अपर्च्युनिटी छैन। मेकानिकल फिल्डमा तपाईँको धेरै यहाँ अपर्च्युनिटी छैन क्या। तपाईँको काम गर्न चाहिँ मिल्छ, जुनसुकै कम्पनीमा पनि काम गर्न मिल्छ, तर इनोभेटिभ वे चाहिँ आइडिया चाहिँ यहाँ प्रोग्रेस भएको छैन क्या। जो यो चाहिँ तपाईँको यहाँ चाहिँ गर्न सकिन्छ, एकदमै फिजिबल छ। सरकारले हामीलाई सपोर्ट गर्यो भने यो चाहिँ मास प्रोडक्सनमा जान सक्छ।
त्यसको लागि तपाईँले पहल गर्नुभयो कि गर्नु भएन?
हामी यातायातमा गएर त्यहाँ सोधपुछ गऱ्यौँ। अनि यातायातमा चाहिँ के भन्दाखेरि अलिकति अप्ठ्यारो छ, किनभने हाम्रो plans and policies regarding the यो अटोमोबाइल सेक्टरमा धेरै छैन, किनभने नेपालमा तपाईँको गाडी बनाउने म्यानुफ्याक्चरिङ कम्पनी नै छैन। सो यो चाहिँ अलिकति अप्ठ्यारो प्रोसेस रहेछ, तिनीहरू भनेको अनुसार चाहिँ अप्ठ्यारो प्रोसेस छ। तर धेरै मतलब अलिकति प्रब्लम आउन सक्छ त्योमा कि वेमा कि, त्यही हो, जस प्रब्लम आउन सक्छ भनौँ भनेको। स्वीकृति चाहिँ लिन मिल्छ।
अनि यसको लागि खर्च चाहिँ कसरी जुटाउनु भयो?
खर्च कुरा गर्दाखेरि it's a little problem आउँछ कि त्योमा चाहिँ कस्ट भनेपछि होइन। अनि यो चाहिँ हामीले सुरुमा स्पोन्सर खोज्यौँ, स्पोन्सर पाउन एकदमै अप्ठ्यारो भयो। अनि अब स्पोन्सर खोज्दा खोज्दै धेरै टाइम लाग्ला भनेर हामीले चाहिँ पर्सनली चाहिँ इन्भेस्ट गऱ्यौँ क्या त्योमा। अनि त्यसरी चाहिँ हामीले फन्डिङ कलेक्ट गऱ्यौँ, 30,000 40,000 इन्डिभिजुअली कलेक्ट गरेर चाहिँ यो बनाएको। हाम्रो टिचर्स, पुल्चोकको टिचर्सहरूले पनि एकदमै सपोर्ट गर्नुभयो। हाम्रो रोबोटिक्स क्लब छ होइन पुल्चोकमा, त्यहाँबाट पनि धेरै नै सपोर्ट आयो होइन। अनि हाम्रो टिचर्सहरू अनि वरिपरिका फ्यामिली मेम्बर्सहरूले पनि यो प्रोजेक्ट एकदमै राम्रो छ, हामी पनि सक्दो सपोर्ट गर्छौँ भनेर त्यसरी चाहिँ फाइनेन्सियल वेमा गयो क्या हामी चाहिँ त्यसरी चाहिँ। अनि योमा चाहिँ यो गर्दाखेरि चाहिँ धेरै कुरा कम्प्रोमाइज गर्नु पऱ्यो, तपाईँको इकोनोमी थोरै छ अनि त्यो सोचेको अनुसार प्लान्ड वेमा जाँदैन कि। सो त्यसरी नै कलेक्ट भयो हुन्छ नि।
अब तपाईँहरूको नेक्स्ट प्लान के हुन्छ?
नेक्स्ट प्लान हाम्रो भन्दाखेरि एउटा यो अटोमोबाइल सेक्टरमा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि इनोभेसन केही पनि भएको छैन। यहाँको सब मेकानिकल इन्जिनियरहरू प्रायः जसो बाहिर विदेशिएका छन्। सो यो कम गर्नलाई होइन हामीले चाहिँ एउटा प्लेटफर्म क्रिएट गरिरहेछौँ। त्यहाँ चाहिँ स्टुडेन्ट्सहरूलाई, इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूलाई चाहिँ हामी वर्कसप प्रोग्राम दिने। अहिले चाहिँ हामीले थापाथली इन्जिनियरिङ कलेजमा वर्कसप प्रोग्राम दिने, तिनीहरूलाई पनि गाडी डिजाइन कसरी गर्ने, त्यसलाई एनालाइसिस कसरी गर्ने, अनि त्यसलाई चाहिँ फाइनली चाहिँ फेब्रिकेट कसरी गर्ने त्यो चाहिँ सिकाइरहेको अनगोइङ प्रोसेस छ। अहिले एक महिनाको, यो महिनाभित्र सकिन्छ। अनि हामीले चाहिँ यो धेरैजनाको इन्ट्रेस्ट एकदमै देखियो कि यो फिल्डमा होइन। अनि यो गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कम्पनी खोलेर होइन यस्तै प्रोडक्टहरू निकालेर यो गाडी मात्रै नभइकन एग्रिकल्चर सेक्टर र टुरिज्म सेक्टरको लागि चाहिँ प्रोडक्टहरू चाहिँ बनाइरहेछौँ कि हुन्छ नि। So hope everyone will support us होइन। मोतिका कम्पनीबाट चाहिँ हामीले यो प्लेटफर्म एउटा क्रिएट गरेर अगाडि बढेका छौँ चाहिँ।
तपाईँले यो गाडीको बारेमा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया एकदमै राम्रो। सो मान्छेको इन्ट्रेस्ट एकदमै रहेछ, किनभने यो एउटा युनिक डिजाइन हो। अनि मान्छे हेर्दाखेरि पनि कुनै पनि चिज युनिक भयो भने एकदम एट्र्याक्टिभ हुँदो रहेछन् होइन। सो मान्छेहरू कमेन्ट पनि एकदमै राम्रो आयो, किनभने यो हाम्रो पेट्रोल इन्जिन ब्याट्रीबाट दुइटै चल्ने हो। It's a beneficial economic and fuel efficiency पनि बढाउँछ यसले। अनि मान्छेहरूको एउटा कस्तो भन्दाखेरि लुक्समा पनि धेरै भर पर्दो रहेछ। लुक कस्तो छ, लुक्स यसो हेर्दाखेरि पनि तपाईँको लुक्स एकदमै युनिक छ, राम्रो पनि छ क्या, अनि स्टेबल पनि छ। तपाईँको यतिकै हेर्नुभयो भने होइन यो दुई पाङ्ग्रेभन्दा एकदमै बढी स्टेबल हुन्छ क्या। तपाईँको अपाङ्गहरूको लागि यस्तै खाले गाडी चाहिँ युज गर्न मिल्यो होइन। सो मोडिफाइड भर्जन वेमा चाहिँ युज गर्न मिल्छ क्या यो चाहिँ। त्यसो रेस्पोन्स एकदमै राम्रो छ।
अहिलेसम्म तपाईँले कहाँ कहाँ प्रदर्शन गर्नुभयो गाडी?
यो चाहिँ हामीले पुल्चोकको वरिपरि हाम्रो इन्जिनियरिङ ललितपुर वरिपरि अनि यो भक्तपुर ठिमीसम्म लग्यौँ। अनि चोबारको उकालो ओह्रालो टेस्ट गर्नलाई चाहिँ लग्यौँ कि। अनि आज चाहिँ यहीँ वरिपरि काठमाडौँ के अरे वरिपरि चाहिँ घुमाइयो, त्यति मात्रै हो।
अनि फ्युल चाहिँ केले चल्छ यो?
अहिले चाहिँ यो ब्याट्री र पेट्रोल इन्जिन भनेपछि पेट्रोलले चल्ने हो। अहिले चाहिँ हामीले ब्याट्रीलाई चाहिँ निकाल्यौँ, किनभने हामीले चाहिँ यो ब्याट्री युज गर्दाखेरि यसको वेट चाहिँ एक्सट्रिमली हाई भएर होइन, हाम्रो डिजाइन अनुसार चाहिँ, डिजाइन वे अनुसार चाहिँ गएन। सो हामीले चाहिँ ब्याट्री चाहिँ अहिले निकाल्दैछौँ। ब्याट्री युज पनि गर्नु मिल्छ योमा।